ल, आज चाहिँ हामीले atom, molecules, atomic structure, valency and molecular फर्मुलाको objective question गर्न गइरहेका छौँ। अब फर्स्टमा क्वेसन दिएको छ तपाईँलाई, पोटासियमको ल्याटिन नेम के हो त? हो, पोटासियमको ल्याटिन नेम के हो त? मलाई कसैले भन्न सक्नुहुन्छ पोटासियमको ल्याटिन नेम के हो त? ल्याटिन नेम अथवा ग्रिक नेम पनि भन्न सक्छ। कसैले भन्न सक्नुहुन्छ मलाई के हुन्छ त यसको? अब यसमा टिक पनि लगाइरहेछ होइन। अब तपाईँहरूले आफ्नै अनुसार भन्न सक्नुहुन्छ। अब यो राइट छ कि छैन हो, यो चाहिँ थाहा नहोला, मै भनिदिन्छु है। एउटा टेबल बनाउनुहोस् अनि त्यही अनुसार लेख्नुहोस् है। अब फर्स्टमा मेरो के छ भन्दाखेरि मैले सिम्बोल लेखिदिन्छु, इलिमेन्ट्स लेखौँ फर्स्टमा, अनि त्यसपछि त्यसको सिम्बोल लेखौँ, अनि त्यसपछि त्यसको लेटिन नेम भनेर लेखौँ। अब तपाईँले यो टेबल याद गर्नुभयो भने तपाईँले जस्तो क्वेसन आए पनि तपाईँलाई सजिलो हुन्छ। अब एउटा यो अब पोटासियमको लेटिन नेम केलियम भनेर याद गर्नुभन्दा बरु हरेक अप्सन नै याद गरिसकेपछि मलाई जुनै अप्सन आए पनि मलाई गाह्रो हुँदैन नि त। त्यही भएर हामी त्यस्तै गरौँ। फर्स्टमा के छ भन्दाखेरि सिम्बोल फर्स्टमा छ तपाईँको सोडियम हो। सोडियमको सिम्बोल भन्नु त के हो भन्दै जाउँ है, यसरी भन्यो भने अलि सजिलो हुन्छ, याद पनि रहन्छ। सोडियमको सिम्बोल के हो? सिम्बोलको सोडियम एनए हो है। सोडियमको सिम्बोल के हो त? एनए हो। अब एनएबाटै के छ त मेरो ल्याटिन नेम आएको छ। सोडियमको सिम्बोल एनए, एनएबाटै मेरो ल्याटिन नेम के आएको छ त? नेट्रियम भनेर आएको छ। एनएटिआरआइयुएम, नेट्रियम भनेर आएको छ, ठिक छ। त्यसै गरी अर्को नम्बरमा छ पोटासियम। पोटासियमको सिम्बोल भन्नुहोस् त।
के।
के हो। अब पोटासियमको सिम्बोल के हो भने केबाटै आएको छ तपाईँको केलियम, ठिक छ। केबाट के आयो त? केलियम आयो हो। त्यसपछि 3 नम्बरमा छ, 3 नम्बरमा छ आइरन। आइरनको सिम्बोल भन्नु त के हो?
एफई।
एफई हो। एफईबाट के आयो त? फेरम आयो। फेरम, अनि कुनै कुनै ठाउँमा फेरियम पनि लेखिरहेको हुन्छ है। एफई भनेको आइरन भनेको एफई, एफईबाट के आयो त? फेरम, ठिक छ। त्यसपछि 4 नम्बरमा लेख्नु गोल्ड। गोल्डको सिम्बोल भन्नु त के हो? गोल्डको सिम्बोल एयु हो है। एयु, एयुबाट के आयो त? अरम अथवा अरियम पनि भनिरहेको हुन्छ, ठिक छ। हामी अरमै लेखौँ। त्यसपछि 5th नम्बरमा छ सिल्भर। सिल्भरको भन्नु त, सिल्भरको सिम्बोल। अब सबै कुरा सानो सानो डिटेल्स नै याद गर्नुपर्ने हुन्छ है। सिल्भरको के हो त सिम्बोल? एजी हो है। सिल्भरको सिम्बोल के हो त? एजी हो। हो, एजीबाट के आयो त मेरो? अर्जेन्टम आयो। एआरजिइएनटियुएम, अर्जेन्टम अथवा अर्जेन्टियम पनि आइरहेको हुन्छ है। त्यसपछि 6 नम्बरमा छ, 6 नम्बरमा छ टिन। टिनको सिम्बोल के हो त भन्दाखेरि एसएन हो। अनि एसएनबाट के आयो त? एसटिएएनएनयुएम। टिनको के हो त? स्टेनम हो है। यसरी याद गरौँ। त्यसपछि अर्कोमा आयो, टिन पछि आयो एन्टिमोनी भन्ने पनि सोधिरहेको हुन्छ, एएनटिआइएमओएनआई। एन्टिमोनीको के हो भन्दाखेरि एसबी हो। एसबीबाट के आयो त? एसटिआइबिआइयुएम, स्टिबियम आयो, ठिक छ। त्यसपछि अर्को नम्बरमा के आयो भन्दाखेरि टङ्स्टेन, जुन चाहिँ फिलामेन्ट ल्याम्पहरूमा युज भइरहेको हुन्छ त्यसलाई के भन्छ? टङ्स्टेन। टङ्स्टेनको सिम्बोल डब्लु। डब्लुबाट के आयो त? डब्लुओएलएफएआरएएम, वल्फ्रेम, ठिक छ। त्यसपछि अर्को नम्बरमा 9 नम्बरमा लेखौँ। 9 नम्बरमा छ मर्करी। मर्करीको सिम्बल भन्न सक्नुहुन्छ कसैले?
एचजी।
एचजी हो। एचजीबाट के आउँछ त लेटिन नेम भन्नाले एचवाइडिआरएआरजिवाइआरयुएम, हाइड्रारगाइरम भनेर आउँछ है सिम्बोल। त्यसपछि 11 नम्बरमा के छ भन्दाखेरि लिड, एलइएडी। लिडको सिम्बोल भन्न सक्नुहुन्छ? पिबी है। लिडको सिम्बोल के हो त? पिबी। पिबीबाट के आयो त? पिएलयुएम बियुएम, प्लम्बम। ल, अब सिम्बोलबाट के छ त भन्दाखेरि हामीले लेटिन नेम पत्ता लगाउन सक्छौँ हो।
अब तपाईहरुले यति ठ्याक्कै स्क्रिनसट गरेर राख्नु है, अनि हरेक दिन याद गर्न सकिन्छ। अनि त्यसपछि अब हेर्नु त पोटासियमको ल्याटिन नेम त्यसो भए के भयो त? पोटासियमको ल्याटिन नेम के भयो त? केलियम भयो। पोटासियमको के लेख्नु पर्यो तपाईले? केलियममा टिक लाउनु पर्यो। अनि अरम भनेको के भयो त? गोल्डको भयो। यो के को भयो? गोल्डको भयो। त्यसपछि नेट्रियम भनेको के भयो त? सोडियमको भयो हो। फेरम के को भयो त? आइरनको। अब तपाईहरुले यसरी चारवटै सिम्बल तपाईले यसरी याद गर्नुभयो भने तपाईले जस्तो क्वेसन आए पनि तपाईहरुलाई फरक पर्नेवाला छैन, ठिक छ? ल यति लेख्नुभयो, लेख्नुभयो है। ल त्यसो भए हामी सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरको भन्न सक्नुहुन्छ सिल्भरको एटोमिक नम्बर, सिल्भरको एटोमिक नम्बर एटोमिक वेट के हो भन्न सक्नुहुन्छ कसैले? उषाजी भन्न सक्नुहुन्छ? ल अब हामी के भन्दाखेरि मलाई सिल्भरको एटोमिक नम्बर र एटोमिक वेट सोधेको छ भने मैले तपाईहरुलाई सिल्भरको बारेमा लेखाइदिन्छु, त्यसपछि तपाईले बुझ्न सक्नुहुन्छ। अब सिल्भर भनेको छ हैन, सिल्भरको सिम्बोल के हो त? सिल्भरको सिम्बोल के हो? एजी, ठिक छ। सिल्भरको सिम्बोल के हो? एजी। स्क्रिन देखाएको छैन र? देखिरहेछ नि है? हेलो हेलो, के भयो त सिम्बोल? एजी। अनि त्यसै गरी सिल्भरको एटोमिक नम्बर के हो त? सिल्भरको एटोमिक नम्बर के हो त? 47 हो। त्यसै गरी सिल्भरको एटोमिक वेटको कुरा गर्ने हो भने एटोमिक वेट अथवा एटोमिक वेटलाई के पनि भनिन्छ त? एटोमिक मास पनि भनिन्छ हो। एटोमिक वेट र एटोमिक मास कति हो त हाम्रो सिल्भरको? 107.8682। यो चाहिँ एक्ज्याक्ट हो। तर अप्सनमा तपाईले के दिन सक्छ त? 108 भनेर दिन सक्छ हो। यो दुईटै दिए भने पनि हामीलाई फरक पर्ने नगरी हामीले टिक लाउनु पर्ने हुन्छ, ठिक छ। अब हेर्नु त, अब सिल्भरको एटोमिक नम्बर के भयो त? 47 हो। अनि एटोमिक वेट अथवा एटोमिक मास कति भयो त? 108, 47 र 108, ठिक छ। मेरो आवाज सुन्नु भएको छैन र कसैले? गरी थर्ड नम्बरमा जाउँ। किङ अफ केमिकल्स भनेर कसलाई भनिन्छ त? किङ अफ केमिकल्स भनेर भनिरहेछ। किङ अफ केमिकल्स कसलाई भनिन्छ त भन्न सक्नुहुन्छ? किङ अफ केमिकल्स भनेको H2SO4 हो है। किङ अफ केमिकल्स चाहिँ H2SO4 लाई भनिन्छ हो। अब H2SO4 को केमिकल नेम के हो त भन्दाखेरि सल्फरिक एसिड हो। अब तपाईहरुलाई सल्फरिक एसिड भनेर पनि दिन सकिन्छ हो। H2SO4 अथवा सल्फरिक एसिडलाई के भनिन्छ त? किङ अफ केमिकल्स भनिन्छ हो। अब त्यसै गरी सल्फरिक एसिड कस्तो टाइप अफ एसिड सोध्यो भने चाहिँ स्ट्रङ एसिड भनेर म पनि टिक लाउन सक्नु पर्यो। त्यसै गरी हाम्रो यो HCl के हो त? हाइड्रोक्लोरिक एसिड हो। यसको पनि नाम थाहा पाइराख्नुपर्छ, के हो त? Hydrochloric acid. HCl भनेको के हो त? Hydrochloric acid. यो पनि मेरो के भयो त? स्ट्रङ एसिड नै भयो, ठिक छ। अनि HBr भनेको चाहिँ के हो भन्दाखेरि हाइड्रोब्रोमिक एसिड। HBr भनेको के हो त? Hydrobromic acid. यो पनि मेरो के हो त? स्ट्रङ एसिड नै हो, ठिक छ। त्यसै गरी HNO3 भनेको के हो भन्दाखेरि नाइट्रिक एसिड। अब यो पनि नाम मात्र पनि सोधिरहेको हुन्छ, त्यति बेला यो नामहरू पनि हामीलाई याद हुनुपर्छ। यो पनि मेरो के हो त? स्ट्रङ एसिड नै हो, ठिक छ। किङ अफ केमिकल सोध्यो भने H2SO4 अथवा सल्फरिक एसिड हो। H2SO4 को नामै के हो त? सल्फरिक एसिड हो। त्यसरी HNO3 अब यसको नाम सोध्यो भने नाइट्रिक एसिड, HBr को हाइड्रोब्रोमिक एसिड, त्यसै गरी H2SO4 sulphuric acid भइ नै हाल्यो, ठिक छ। अब गोल्डको भ्यालेन्सी कति हुन्छ भनेर सोधेको छ हो। गोल्डको भ्यालेन्सी कति हुन्छ भनेर सोधेको छ। त्यसो भए गोल्डको बारेमा लेखौँ। पहिला गोल्डको भ्यालेन्सी थाहा पाउनुभन्दा अगाडि गोल्डको बारेमा लेखौँ हो। गोल्डको सिम्बल के हो त? गोल्डको सिम्बल के हो? एयु हो, ठिक छ। अनि गोल्डको एटोमिक नम्बर कति हो त? Atomic number of gold is 79 हो। त्यसै गरी गोल्डको भ्यालेन्सी कतिवटा हुन्छ भन्दाखेरि दुईटा हुन्छ। गोल्डको भ्यालेन्सी चाहिँ कतिवटा हुन्छ त? दुईटा हुन्छ, that is 1 and 3। अब यसमा सोधेको छ मलाई गोल्डको भ्यालेन्सी सोधेछ भने मैले 1 र 3मा टिक लाउनु पर्यो हो। 1 एन्ड 3मा मैले के लाउनु पर्यो त? टिक लाउनु पर्ने हुन्छ हो। त्यसै गरी 5 नम्बरमा जाउँ। 5 नम्बरमा के सोधेको छ त? What is the Latin name of tungsten हो। यो 1 नम्बरको क्वेसन जस्तै भयो हो। अब मैले टङ्स्टेनको लेटिन नेम के लेखाएको थिएँ भन्नु त? भन्नु त के लेखाएको थिएँ टङ्स्टेनको? उल्फ्रेम लेखाएको थिएँ हो। टङ्स्टेनको सिम्बल डब्लु, डब्लुबाट के आयो? उल्फ्रेम आयो हो। त्यसै गरी अर्जेन्टम, अर्जेन्टम भनेको सिल्भरको हो। सिल्भरको सिम्बल एजी, एजीबाट के आयो? अर्जेन्टम आयो हो। अनि टिनको सिम्बल एसएन, एसएनबाट के आयो? स्टेनम आयो हो। लिडको सिम्बल पिबी, पिबीबाट के आयो त? प्लम्बम आयो। त्यसै गरी लेटिन नेम अफ टङ्स्टेन के भयो त? उल्फ्रेम भयो, ठिक छ। ल त्यसो भए 6 नम्बरको भन्नु त, एटोमिक नेम नम्बर अफ calcium कति हो? एटोमिक नम्बर अफ क्याल्सियम कति हो?
20।
हो। क्याल्सियमको सिम्बल के हो त? क्याल्सियमको सिम्बल सिए हो। अनि एटोमिक नम्बर कति हो? 20। त्यसो भए एटोमिक वेट कति हो त सिम्बलको, क्याल्सियमको एटोमिक वेट अथवा एटोमिक मास अफ क्याल्सियम कति हो त? अब यो 20 नम्बरमा पर्छ। 20 भनेको के हो त? E1। E1लाई के गरिन्छ त? 2ले मल्टिप्लाई गरिन्छ। 20 2 जा 40 हो। मेरो एटोमिक मास कति हो त क्याल्सियमको? 40। मलाई यो एटोमिक वेट, एटोमिक नम्बर जे सोधे पनि टिक लाउन सक्नु पर्यो। अब एटोमिक नम्बर अफ क्याल्सियम के भयो त? 20, ठिक छ। त्यसपछि मोलिकुलर वेट अफ युरिया। पहिला युरियाको बारेमा पढौँ, के हो त युरिया भनेको हो। ल यता युरिया भनेर लेख्नु हो। अब युरिया मेरो के हो भन्दाखेरि युरिया भनेको मेरो अर्ग्यानिक कम्पाउन्ड हो। अब सोध्न सक्ला युरिया इनअर्ग्यानिक कम्पाउन्ड हो कि अर्ग्यानिक कम्पाउन्ड हो? हाम्रो युरिया चाहिँ के हो त? अर्ग्यानिक कम्पाउन्ड हो। अनि it is found in urine of mammals. म्यामल्सको के त युरिनमा चाहिँ फाउन्ड हुन्छ भनेर भनिन्छ, ठिक छ। अनि यसलाई चाहिँ अर्को भाषामा पनि अल्सो नोन एज CARBAMIDE, युरियालाई कार्बामाइड पनि भनिरहेको हुन्छ हो। यसबाट नि क्वेसन बन्न सक्यो, यो पनि इम्पोर्टेन्ट भयो। Urea is also known as carbamide भनेर पनि याद राख्नु पर्यो। त्यसै गरी अर्को के सोध्न सकिन्छ त? युरियामा कुन कुन इलिमेन्ट हुन्छ त? युरियामा चाहिँ हाम्रो चारवटा इलिमेन्ट हुन्छ। Urea has 4 elements. फर्स्टमा कार्बन, कार्बन सी, त्यसपछि नाइट्रोजन एन, अनि त्यसपछि अर्को अक्सिजन ओ, अनि त्यसपछि हाइड्रोजन एच। युरियामा चाहिँ चारवटा एलिमेन्ट बनेर चाहिँ युरिया बनेको हुन्छ। चारवटा एलिमेन्ट कुन कुन हो त? कार्बन, नाइट्रोजन, अक्सिजन र हाइड्रोजन हो। अनि यसको केमिकल फर्मुला पनि सोध्न सक्ला हो। युरियाको केमिकल फर्मुला के हो त भन्दाखेरि chemical formula of urea is CONH2 2 है। यो पनि याद राखिराखौँ, यो पनि सोध्न सक्ला। CO, यो O है, CONH2 को होल ट्वाइस, ठिक छ। अब यसैबाट के क्वेसन सोधेको छ न? Molecular weight of urea. अब यसैबाट मैले के निकाल्न सक्छु त? मोलिकुलर वेट निकाल्न सक्छु हो। मोलिकुलर वेट निकालौँ। मोलिकुलर वेट निकाल्ने बेला CONH NH2 लेखौँ हो। अब एटोमिक मास, अब यो के हो त? सी भनेको कार्बन हो। कार्बन कति नम्बरमा पर्छ त? Hydrogen, helium, lithium, beryllium, boron, carbon, 6 नम्बरमा पर्छ। अब 6 नम्बरमा परिसकेपछि मेरो के भयो त? यो इभन भयो। इभनलाई जहिले पनि केले मल्टिप्लाई गरिन्छ त? 2ले मल्टिप्लाई गरिन्छ। त्यसो भए एटोमिक मास के भयो त मेरो कार्बनको? 6 इन्टु 2 12 भयो हो। अनि अक्सिजन कति नम्बरमा पर्छ त? 8 नम्बरमा हो। 8 पनि मेरो के भयो त? इभन नम्बर भयो। इभनलाई कतिले मल्टिप्लाई गरिन्छ त? 2ले एटोमिक मासको लागि। के भयो त? अक्सिजनको पनि 16 भयो हो। त्यसै गरी अब यो 2 छ, 2ले यो पुरैलाई ब्राकेट दिएछ भने मैले 2 अगाडि लेखेँ हो। त्यसपछि नाइट्रोजन, नाइट्रोजन भनेको मेरो एक्सेप्सनल केस हो। Nitrogen, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen. Nitrogen कति हो त? 7 नम्बरमा हो। हो, 7 नम्बरमा अड भए तापनि यसले हामीले 2ले मल्टिप्लाई गर्छौँ, किनभने हाम्रो नाइट्रोजन एक्सेप्सनल केसमा पर्छ। त्यसैले 7 2 जा 14 भयो। त्यसो भए मेरो एटोमिक मास नाइट्रोजनको कति हो त? 14 हो, ठिक छ। अनि हाइड्रोजन पनि के हो त? मेरो एक्सेप्सनल केसमा अड भए तापनि हो, यसको के हो त? एटोमिक मास हाइड्रोजनको एटोमिक नम्बर 1 हो, अनि एटोमिक मास पनि 1 नै हो। हो, अब यहाँ 2 छ भने केले मल्टिप्लाई गर्नु पर्यो त? मैले 2ले मल्टिप्लाई गर्नु पर्यो 1लाई हो। यसरी गर्न सकिन्छ। 12 प्लस 16 प्लस 2 हो, 14 प्लस 2 कति भयो? 16 भयो हो। अनि 12 प्लस 16 प्लस 16 2 जा कति भयो त? 32 भयो हो। अब यो सबैलाई जोड्दा कति आउँछ त? 60। अनि त्यसपछि मोलिकुलर वेटलाई कसरी लेखिन्छ त? ग्राम पर मोलमा चाहिँ लेखिन्छ है। युनिट पनि सोध्न सक्ला हो। मोलिकुलर मास अथवा मोलिकुलर वेटको युनिट के हो भन्दाखेरि ग्राम पर मोल चाहिँ मा टिक लाउन सक्नु पर्यो। त्यसो भए मेरो मोलिकुलर वेट अफ युरिया कति भयो त? 60 भयो है। अब हामीले कसरी पढ्यौँ भन्दाखेरि युरियाको बारेमा पढ्यौँ हो। युरियामा कुन कुन एलिमेन्ट हुन्छ, युरियाको केमिकल फर्मुला के हो, अनि युरियाको के त मोलिकुलर वेट कति के हो। अब यो चारवटा क्वेसन बन्न सक्ला भनेर मैले तपाईँहरूलाई लेखाइदिएँ। अब युरियाको जस्तो क्वेसन आए पनि फरक पर्दैन, ठिक छ। त्यसपछि अर्को के छ त मेरो भन्दाखेरि भिनेगर is, भिनेगरको बारेमा भनेको छ। अब भिनेगरको के सोधेको छ त? मोलिकुलर फर्मुला सोधिदिएको छ। ल पहिला भिनेगरको बारेमा पढौँ। यहाँ लेखौँ भिनेगरको बारेमा। ल भिनेगर भनेर लेख्नु, के लेख्नु त? भिनेगर। भिनेगर थाहा छ केमा युज हुन्छ कसैलाई? भिनेगर भनेको अब हामीले मोस्टली अहिलेको टाइममा सुनेको भन्दाखेरि वेट लसको लागि चाहिँ युज हुन्छ भनेर चाहिँ हामीले मोस्टली सुनिरहेको हुन्छौँ हो। युज्ड फर कुकिङ लेख्नु हो, युज्ड फर क्लिनिङ, एसिड भएको कारणले यो क्लिनिङमा पनि युज हुन्छ हो। त्यसै गरी बेकिङको लागि पनि युज हुन्छ हो। त्यसै गरी वेट लसको लागि पनि वेट युज हुन्छ हो। त्यसै गरी कोलेस्ट्रोल कन्ट्रोलको लागि पनि युज भइरहेको हुन्छ हाम्रो भिनेगर चाहिँ। अब vinegar is also known as acetic acid पनि लेख्नु। भिनेगरलाई के पनि भनिन्छ त? एसिटिक एसिड पनि भनिन्छ हो। त्यसो भए एसिटिक एसिडको केमिकल फर्मुला के भनिदिन्छ भन्दाखेरि केमिकल फर्मुला भनेर लेख्नु। Chemical formula of acetic acid अथवा भिनेगर के हो त भन्दाखेरि CH3COOH है, यो है। अब यसलाई कसरी पनि लेख्न सकिन्छ भने सी र सीलाई सँगै राखिदियो, C2 भयो, अनि एच र एचलाई सँगै राखिदियो, कति भयो त? H4 भयो, अनि त्यसपछि O2। दुइटै अप्सनमा आउन सक्ला, यो पनि आउन सक्ला, यो पनि आउन सक्ला हो। भिनेगर र एसिटिक एसिडको केमिकल फर्मुला के भयो त? CH3COOH र अर्को C2H4O2 हो। अब यसको मोलिकुलर वेट पनि सोध्न सक्ला, यसको मोलिकुलर वेट पनि निकालौँ। मोलिकुलर वेट अफ सी, ल डाइरेक्ट गरौँ, C2H4O2 हो। अब कार्बन कति नम्बरमा पर्यो त? 6 नम्बरमा, एटोमिक नम्बर 6 हो। 6 भएर 2ले मल्टिप्लाई गर्यो, इभन भएको कारणले 12 हो। अनि यहाँ फेरि के छ त? 2 छ भने 2 इन्टु 12 भयो हो। Plus atomic mass of hydrogen 1, 4 into 1 भयो हो। अक्सिजनको एटोमिक मास 16, 2 इन्टु कति भयो त? 16 भयो हो। 12 2 जा 24, 4, 16 2 जा 32, 32 प्लस 4 प्लस 24 गर्दा कति आउँछ त? यसको पनि 60 ग्राम पर मोल नै आउँछ हो। भिनेगर र भिनेगर, एसिटिक एसिड र युरियाको हाम्रो मोलिकुलर वेट के रहेछ त? एउटै रहेछ, that is 16 gram per mole हो। अब भिनेगरमा के टिक लाउनु पर्यो त? CH3COOH हो। अब यसको ठाउँमा तपाईँले एसिटिक एसिड पनि दिन सक्ला हो। जसरी क्वेसन घुमाए पनि तपाईँहरूले टिक लाउन सक्नुपर्ने हुन्छ। ल हो, कसैले सुन्नु भएको छ एक्वाफोर्टिस भने? ल, सुन्नु भएको छैन भने एक्वाफोर्टिस भनेको चाहिँ हाम्रो HNO3 हो है। अब HNO3 भनेको के हो त? नाइट्रिक एसिड हो। ल, एक्वाफोर्टिस नाइट्रिक एसिडको के हो त? अर्को नाम हो। नाइट्रिक एसिडलाई नै के भनिन्छ? एक्वाफोर्टिस भनिन्छ। HNO3 के भयो त? मेरो नाइट्रिक एसिड भयो। CH3COH भनेको के भयो त? मेरो एसिटिक एसिड अथवा भिनेगर भनिन्छ। ल, अप्सनमै पढ्यौँ हामीले एसिटिक एसिड अथवा यसलाई हामीले भिनेगर भनेर पढ्यौँ अहिले नै हो। त्यसै गरी CH4 भनेको के भयो त? मिथेन भयो हो। अनि त्यसपछि H2SO4 अघि नै माथि के पढ्यौँ त हामीले? सल्फरिक एसिड पढेर भनेर पढ्यौँ हो। सल्फरिक एसिडलाई के भनेर पढाएको थियौँ त? किङ अफ केमिकल्स भनेर पढाएको थियौँ हो। माथि हेर्नु त के पढाएको थियौँ त? किङ अफ केमिकल्स यो 3 नम्बरमा हो। 3 नम्बरमा के पढाएको थियौँ त? King of chemicals. अब त्यही हामीले क्वेसन रिलेट गरेर पढ्न सक्यौँ हो। एक्वाफोर्टिसलाई हामीले के पढ्यौँ त? HNO3 अथवा नाइट्रिक एसिड। त्यसै गरी C3CHOH के भयो त हाम्रो एसिटिक अथवा भिनेगर। CH4 भने मिथेन अनि H2SO4 भने सल्फरिक एसिड। सल्फरिक एसिड नै के हो त हाम्रो किङ अफ केमिकल्स हो। ठिक छ। अनि त्यसपछि तपाईँलाई अर्को क्वेसनमा दिएको छ, which of the following substance is used in photography. अब फोटोग्राफीलाई युज हुने भनेको मेरो के हो त? AgBr हो। याद राखिराखौँ। अनि AgBr को मोलिकुलर केमिकल नेम के हो त? सिल्भर ब्रोमाइड पनि दिन सकिन्छ। सिल्भर ब्रोमाइड नै के भयो त मेरो AgBr। त्यसैले the substance which is use in photography is silver bromide or AgBr। ठिक छ। ल, अब भ्यालेन्सी अफ कपर भन्नु त कसैले मलाई भन्न सक्नुहुन्छ कुन कुन हुनसक्छ? अब यो टिक लगाएको ठिक छ कि छैन मलाई भन्नु त कसैले? ठिक छ उषा, यो टिक लगाएको the valency of कपरमा?
ठिक छ सर।
ल, त्यसो भए हामी पहिला पढौँ हो, कपरको बारेमा लेखौँ। कपरको सिम्बल के हो त? कपरको सिम्बल के हो? सियु। कपरको सिम्बल के हो? सियु। एटोमिक नम्बर के हो त सियुको? एटोमिक नम्बर कपरको लेख्नुहुन्छ भने तपाईँले 29 लेख्नु हो। त्यसै गरी कपरको भ्यालेन्सी के हो भन्दाखेरि 1 and 2 हो। कपरको दुईटा भ्यालेन्सी हुन्छ, that is 1 and 2। अब कपरसँगै अर्को पनि तपाईँ एलिमेन्ट के याद राख्नु भन्दाखेरि आइरनको पनि याद राख्नु। आइरनको पनि दुईटा भ्यालेन्सी भएको कारणले आइरनको पनि याद राख्नु। आइरनको सिम्बल के हो त? एफई। आइरनको सिम्बल के हो? एफई हो। त्यसै गरी एटोमिक नम्बर कति हो त आइरनको? 26 भनेर याद राख्नु हो। त्यसपछि भ्यालेन्सी कति हो त? 3 and 2। यो पनि सोध्न सक्ला, इम्पोर्टेन्ट छ। कपरको कति भयो त मेरो? 1 and 2 भयो हो। त्यसै गरी यो 2 and 3 के को भयो त? यो 2 and 3 के को भयो त? आइरनको। ठिक छ, एफई अथवा आइरन। ल, अनि अर्को नम्बरमा जाउँ। त्यसो भए the valency of iron in ferrous sulphate is भनेको छ। ल, पहिला के लेखौँ त भन्दाखेरि the valency of iron in ferrous sulphate. Ferrous sulphate भनेको के हो त भन्दाखेरि मेरो FeSO4। यो FeSO4मा चाहिँ आइरनको भ्यालेन्सी कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि एउटा टेबल याद राखौँ। टेबल याद राखिसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ। ल, यहाँ के लेख्नु? मेटल लेख्नु हो, अनि यहाँ भ्यालेन्सी लेख्नु। ल, मेटलमा फर्स्टमा छ कपर हो, अनि कपर के हुन्छ त? क्युप्रस र अर्को क्युप्रिक हो।
क्युप्रस आयो भने, कपरमा क्युप्रस आयो भने भ्यालेन्सी 1, अनि त्यसपछि कपरमा क्युप्रिक आयो भने भ्यालेन्सी 2 है। त्यसपछि अर्को आइरन, फेरस आयो भने भ्यालेन्सी 2, अनि त्यसपछि फेरिक आयो भने भ्यालेन्सी 3 हो। त्यसपछि अर्कोमा जाउँ। त्यसपछि मर्करी, मर्करीमा मर्क्युरस आयो भने MERCUROUS, mercurous आयो भने भ्यालेन्सी 1 हो, अनि मर्क्युरिक आयो भने भ्यालेन्सी 2 हो। त्यसपछि गोल्ड, गोल्डमा अरस, AUROUS, अरस आयो भने भ्यालेन्सी 1, अनि त्यसपछि अरिक आयो भने भ्यालेन्सी 3। ल, अब यसलाई छुट्याउन सकिन्छ त। भ्यालेन्सी अफ फेरस सल्फेट भनेको छ हो। फेरस सल्फेट आइरनको फेरसमा सोधेको छ हो। The valency of iron in ferrous sulphate. अब फेरस भनेको मेरो भ्यालेन्सी के छ त? 2 छ। त्यसो भए मैले 2मा टिक लाउन सकियो हो। त्यसो भए iron, the valency of iron in ferric sulphate सोधेको भए मैले केमा टिक लाउँथेँ त? 3मा टिक लाउँथेँ। त्यसै गरी the valency of copper in cuprous sulphate सोधेको भए 1, क्युप्रिक सल्फेट सोधेको भए 2। त्यसै गरी मर्करीको the valency of mercury in mercurous sulphate अथवा मर्क्युरस जे पनि हुन सक्यो, त्यति बेला भ्यालेन्सी 1 लाउनु पर्यो। The valency of mercury in mercuric sulphate अथवा जे पनि सल्फेटको अगाडि जे पनि सोध्न सक्यो, कार्बोनेट यताउति हो, त्यसमा 2 लाउनु पर्यो। त्यसै गरी गोल्डको अरसमा सोध्यो भने 1 अनि अरिकमा सोध्यो भने 3। ल ठिक छ, ठिक छ। यति भन्नु त कसैले ठिक छ नि है। ल त्यसो भए अर्कोमा जाउँ। ल मलाई भन्नु त यो 14को के हुनसक्छ त answer? 2882 is an electronic configuration of. ल अप्सन पढौँ, इलेक्ट्रोनिक कन्फिगुरेसन। अब पहिला सिएल हेरौँ है। सिएल भनेको के हो त? क्लोरिन हो। क्लोरिनको एटोमिक नम्बर कति? 17 हो। अब सरले पढाउनु भयो होला केएलएमएनमा कुन कुन कतिवटा इलेक्ट्रोन बस्छ भनेर हो। केमा कतिवटा बस्छ? अब 17 छ भने केमा कतिवटा बस्छ? 2 भयो हो। त्यसपछि केएलले कतिसम्म अटाउन सक्छ त? 8सम्म अटाउन सक्छ, 8 भयो। अब 8 प्लस 2 कति भयो? 10 भयो। बाँकी कति भयो त? 7। के के एल एम एन हो। केमा दुईवटा, एलमा दुई आठवटा, एममा आठवटा हो। एममा कति आयो त मेरो? कति बाँकी? एममा कति अटाउन सक्छ? आठवटा अटाउन सक्छ भने मेरो कति बाँकी छ त? सातवटा बाँकी छ भने के भयो त यसको? 287। The electronic configuration of Cl is 287। त्यसै गरी एल, एल भनेको के हो त? एल भनेको के हो? एल्मुनियम। एल्मुनियम कति नम्बरमा पर्छ भन्नु त? 13 नम्बरमा हो। हो उषा, 13 नम्बरमा एल्मुनियम भनेको?
हो सर।
हो, 13 नम्बरमा। केमा कतिवटा इलेक्ट्रोन भयो त? 2, दुईटा। त्यसपछि एलमा आठवटा, 8 प्लस 2 10, बाँकी कति भयो त? तिनवटा, 283। The electronic configuration of aluminium is 283। त्यसै गरी एनए हो। एनए भनेको के भयो त मेरो? सोडियम हो। अब सोडियम भनेको कति नम्बरमा, एटोमिक नम्बर कति हो त सोडियमको? 11 हो। केमा दुईटा, त्यसपछि आठवटा, 8 प्लस 2 10, बाँकी कतिवटा भयो त? एउटा हो, 1 हो। मेरो यो कुनै पनि अप्सन मिलेन छ है। हो, लास्टमा कुन बाँकी छ त मेरो? क्याल्सियम। क्याल्सियम भनेको सिए भनेको क्याल्सियम हो। क्याल्सियमको एटोमिक नम्बर 20, केमा 2, एलमा 8, त्यसपछि 8 2 10, 10 प्लस फेरि 8, एमले पनि आठवटा अटाउँछ हो। त्यसै बाँकी कतिवटा भयो त? 8 2 10, 8 10 प्लस 8 18, बाँकी कतिवटा छ? दुईवटा हो। त्यसो भए 288 is an electronic configuration of Ca अथवा क्याल्सियमको रहेछ। ठिक छ। ल अब if the Latin name of sodium is natrium, अब हामीले माथि नै मैले पढाइसकेँ तपाईँहरूलाई हो, एउटा टेबल नै लेखाइसकेँ। यो क्वेसन सोध्ने रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। अब हेर्नु त, सोडियमको नेट्रियम हो भने चाहिँ लिडको के हो भनेर सोधेको छ। अब सी, अब क्युप्रियम के को हो त? कपरको हो। कपरको सिम्बल सियु, सियुबाट के आयो त? कप्रियम आयो। यो पनि मेरो अप्सन भएन हो। अनि त्यसपछि केलियम, केलियम भनेको पोटासियमको हो, पोटासियमको हो। पोटासियमको सिम्बल के त? के, केबाट के आयो? क्यालियम, यो पनि होइन हो। अरियम, अरियम भनेको गोल्ड, गोल्डको सिम्बल के त? एयु, एयुबाट के आयो त? अरियम, मेरो यो पनि होइन। अनि प्लम्बम हो कि होइन हेरौँ। लिड भनेको के हो त? लिडको सिम्बल के हो? पिबी, पिबीबाट के रहेछ त? प्लम्बम। मेरो अप्सन कुन राइट रहेछ त? प्लम्बम राइट रहेछ। अब हामीले मैले लेखाएको अघि नै एउटा टेबल मजाले याद राखिदिनु पर्यो, ठिक छ। ल अब अर्को अप्सनमा जाउँ 16 नम्बरमा। अब deuterium is an isotopes of an hydrogen which has सोधेको छ। पहिला के लेख्नु, पहिला के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले के लेख्नु भन्दाखेरि आइसोटप्स भनेको के हो भनेर लेख्नु हो। आइसोटप्स बुझ्नु पर्यो पहिला। आइसोटप्स के हो भन्दाखेरि which has the element which has same atomic number, जसको चाहिँ एटोमिक नम्बर सेम हुन्छ अरे, एटोमिक नम्बर सेम हुन्छ अरे बट डिफ्रेन्ट मास नम्बर। यो यादै राख्नु है, तपाईँलाई कहिलेकाहीँ डिफिनेसनै सोधिदिन सक्छ। जसको आइसोटप्स भनेको जसको चाहिँ सेम एटोमिक नम्बर हुन्छ, एटोमिक नम्बर सेम हुन्छ but different mass number, but different mass number हो। सेम एटोमिक नम्बर तर मास नम्बर के हुन्छ त? डिफ्रेन्ट हुन्छ। त्यसै गरी आइसोटप्स याद गर्नु भएको छ भने आइसोबार्स पनि याद गर्नु हो। आइसोबार्स भनेर पनि सोधिरहेको हुन्छ। आइसोबार्स भनेको चाहिँ which has, ठ्याक्कै यसको opposite, which has different atomic number, which has a different atomic number but same mass number. यो दुईटा पनि याद राखिराख्नु। आइसोटप्स भनेको जसको सेम एटोमिक नम्बर र डिफ्रेन्ट मास नम्बर, आइसोबार्स भनेको डिफ्रेन्ट एटोमिक नम्बर र सेम मास नम्बर हो। त्यसो भए ड्युटेरियमको बारेमा बुझौँ अब हो। अब फर्स्टमा छ यो भनेको मेरो आइसोटप्स अफ एन हाइड्रोजन हो है। आइसोटप्स अफ हाइड्रोजन, तिनवटा आइसोटप्स अफ हाइड्रोजनको तिनवटा आइसोटप्स छ। फर्स्टमा छ तपाईँको प्रोटियम, अनि बल्ल सेकेन्डमा आउँछ ड्युटेरियम, अनि थर्डमा आउँछ ट्रिटियम। अब यो तिनवटा मध्ये जुन पनि सोध्न सक्ला हो, प्रोटियम पनि सोध्न सक्ला, ड्युटेरियम पनि सोध्न सक्ला, ट्रिटियम पनि सोध्न सक्ला हो। अब प्रोटियमलाई हामीले हाइड्रोजन 1 पनि भनिरहेको हुन्छौँ, हाइड्रोजन 1 हो। ड्युटेरियमलाई हाइड्रोजन 2 हो, अनि ट्रिटियमलाई हाइड्रोजन 3, ठिक छ। अनि यसको मास नम्बर पनि सोध्न सक्ला, मास नम्बर कति हो त यसको? 1 हो। अनि यसको मास नम्बर 2 हो, अनि यसको मास नम्बर 3, जे पनि सोध्न सक्ला हो। त्यसैले यति याद गर्नु पर्यो हामीले। अब यही क्वेसनबाट कतिवटा क्वेसन बन्न सक्यो त? आइसोटप्स पनि सोध्न सकिन्छ हो, यसको डेफिनेसन पनि सोध्न सकिन्छ। आइसोटप्स आएको छ भने यसको आइसोबार्सको पनि क्वेसन बन्न सक्यो। त्यसपछि अब ड्युटेरियमको ठाउँमा तपाईँलाई प्रोटियमको बारेमा पनि सोध्न सकियो, ड्युटेरियमको बारेमा पनि सोध्न सकियो, त्यसरी ट्रिटियमको बारेमा पनि सकियो हो। अब यो याद गरिसकेपछि यसको मास कति हुन्छ सोध्न सकिन्छ, मास हो, यो तिनटैको मास सोध्न सकिन्छ हो। एउटै क्वेसनबाट कति क्वेसन बन्न सक्छ हैन। त्यसपछि आयो बल्ल question, deuterium is an isotopes of an hydrogen which has, अब यिनीहरूमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको भ्यालु चाहिँ कति कति हुन्छ भनेर सोधेको छ। पहिला के लेखौँ त? प्रोटियमको बारेमा लेखौँ। त्यसपछि एमा प्रोटियम, सेकेन्डमा ड्युटेरियम, अनि थर्डमा ट्रिटियम। ल, प्रोटियममा 1 प्रोटोन, सबैमा 1 प्रोटोन, यसमा पनि 1 प्रोटोन, अनि यसमा पनि 1 प्रोटोन, ठिक छ। अनि यसमा 1 इलेक्ट्रोन, यसमा पनि 1 इलेक्ट्रोन, यसमा पनि 1 इलेक्ट्रोन।
ठिक छ। जस्ट चेन्ज हुने भनेको चाहिँ न्युट्रोनको भ्यालु मात्र हो। यसमा 0 न्युट्रोन हो, यसमा 1 न्युट्रोन र यसमा 2 neutron. Just value of neutron change. अरू चाहिँ जस्तै प्रोटोन र इलेक्ट्रोन, प्रोटोन र इलेक्ट्रोन, प्रोटोन र इलेक्ट्रोन सेम, अन्ली चेन्ज भनेको न्युट्रोनको भ्यालु मात्रै। अब जस्तो क्वेसन आयो भने प्रोटियम, ड्युटेरियम र ट्युटेरियमको मिलाउनु पर्यो हो। त्यसो भए deuterium is an isotopes and hydrogen which has 1 electron हो, 1 इलेक्ट्रोन, ठिक छ, अनि 1 प्रोटोन र 1 न्युट्रोन हुन्छ, ठिक छ। 1 इलेक्ट्रोन, 1 प्रोटोन र 0 न्युट्रोन भनेको के भयो त? यो मेरो प्रोटियम भयो हो। अनि 1 प्रोटोन 1 अनि यो मिलेन हैन, यो मिलेन हो, यो त ठिक छ हो। ट्रिटियम आयो भने 1 प्रोटोन 2 न्युट्रोन र 1 इलेक्ट्रोनमा टिक लाउनु पर्यो, ठिक छ। ल बुझ्नुभयो है। अब एउटै क्वेसनबाट जतिवटा पनि क्वेसन बन्न सक्यो, हामीले याद राखिराख्नु पर्यो। ल लेख्नुभयो यति। The valency of silicon के हो त भनेर चाहिँ पत्ता लगाऊ भनेको छ। अब यसको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा ट्रिक दिन्छु हो, त्यो ट्रिक याद राख्यो भने तपाईँलाई कन्फ्युजन हुँदैन। यहाँ के लेख्नु भन्दाखेरि पहिला अब यो जुन भ्यालेन्सीको यो 10 12 34 32 वाला ट्रिक याद छ कि छैन? कसैले भन्नुभएको थियो तपाईँहरूलाई पहिला स्कुलमा सरहरूले? कसैले भन्नुभएको छ? छैन होला है। यो चाहिँ मेरो दाइले मलाई सिकाउनु भएको थियो होइन। अब नेम लेखौँ, त्यसपछि एटोमिक नम्बर लेखौँ, त्यसपछि भ्यालेन्सी लेखौँ हो। फर्स्टमा के छ त मेरो हाइड्रोजन, हाइड्रोजनको symbol H, hydrogen, helium, lithium, beryllium, यहाँ सिम्बोल भनेर लेख्नु, कतै रङ भयो भन्नु है। Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium र के आयो त मेरो क्याल्सियम। ल एटोमिक नम्बर के के हो त मेरो सबैलाई थाहा छ, 1 देखि 20 सम्म, 1 2 3 4 5 6 7 8 9 10 हो। अनि त्यसपछि 11 12 13 14 15 16 17 18 19 20 हो। अब एउटा भ्यालेन्सी याद गर्ने बेला के तपाईँले याद राख्नु भन्दाखेरि 10 12 34 र 32, 10 12 34 32 चारचोटि रिपिट गरिसकेपछि दिमागमा मेरो ठ्याक्कै बसिदिन्छ हो। 10 12 34 32, 10 12 34 32। अब यसैलाई लाइन अनुसार लेखिदिने हो। 10 लेख्नु, 10 12 34, यसको 10 10 12 34, त्यसपछि 32 हो। ल पहिला मैले लेखिहाल्छु है। ल हेर्नु त बुझ्नु भएको छ? 10 12 34 32 हामीले ठ्याक्कै याद गर्नुभयो भने भ्यालेन्सी हामीलाई ठ्याक्कै याद हुन्छ। ठिक छ? ठिक छ उषा?
सर एकचोटि देखाउनु न फेरि।
भन्दाखेरि मेरो an example of triple bonded molecules. अब ट्रिपल बोन्डेड मोलिक्युलको इक्जाम्पल के के हुन्छ भन्दाखेरि, अब ट्रिपल बोन्डेड मोलिक्युलको इक्जाम्पल के के छ भन्दाखेरि मेरो फर्स्टमा छ N2 अनि अर्को छ C2H2। Triple bonded molecule अथवा ट्रिपल कोभ्यालेन्ट बोन्ड पनि भन्छ यसलाई। यसलाई के पनि भनिन्छ त? ट्रिपल कोभ्यालेन्ट बोन्ड पनि आउन सक्छ हो। ट्रिपल कोभ्यालेन्ट बोन्ड अथवा ट्रिपल बोन्डेड मोलिक्युल भन्नु एउटै हो। अनि यसको इक्जाम्पल के के हुन्छ त मेरो N2H2 हुन्छ हो। यसमा के लाउन सकिन्छ त N2 हो। अनि C2H2 पनि सोध्न सक्ला हो। त्यसपछि हाम्रो कोभ्यालेन्टको इक्जाम्पलहरू लेखौँ।
कोभ्यालेन्ट बोन्डको इक्जाम्पल के के हुन्छ त? N2, यो पनि याद राखौँ, N2, H2, O2, H2O, NH3, त्यसपछि CaCO3 अनि अर्को HCl। यति सिम्बलहरू इक्जाममा सोध्न सकिन्छ। त्यसपछि अर्को इलेक्ट्रोभ्यालेन्ट बोन्ड। इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई अर्को के पनि भनिन्छ त? आयोनिक बोन्ड पनि भनिन्छ हो। जसरी पनि क्वेसन बनाउन सकिन्छ। यसको इक्जाम्पल के के हुनसक्छ त? NaCl हुन सक्यो, KCl हुन सक्यो हो, Na2O हुन सक्यो, अनि अर्को MgO पनि हुन सक्यो हो। यो कमन इक्जाम्पलहरू, इक्जाममा सोधिने इक्जाम्पलहरू हो। त्यसै गरी अर्को के छ त? कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, अनि यसको इक्जाम्पलहरू के के हुनसक्छ त? NH4+ हो, SO2, अनि अर्को SO4 minus minus, अनि अर्को CO हो। यति चाहिँ हामीले याद राख्नु पऱ्यो कमन इक्जाम्पलहरू जुन चाहिँ एक्जाममा सोध्न सकिन्छ, ठ्याक्कै आउनु बित्तिकै नै टिक लगाइदिनु पर्यो, ठिक छ। ल, त्यसपछि यति लेख्नु भएको छ भने अर्को क्वेसनमा जाउँ। अनि 20 नम्बरमा के सोधेको छ त? Sodium zincate. Sodium जिङ्केटको के सोधेको छ त? केमिकल फर्मुला सोधिएको छ। अनि सोडियम जिङ्केटको तपाईँहरूले के याद राख्नु त? सोडियम जिङ्केट भनेको Na2ZnO2 हो है। Na2ZnO2 भन्नाले अप्सन ए, Na2ZnO2 भनेको के हो त? मेरो सोडियम जिङ्केट भनेर चाहिँ याद राख्नु। ल, यो याद राखिसकेपछि भ्यालेन्सी अफ कार्बोनेट रेडिकलमा जाउँ हो। अब कार्बोनेट रेडिकललाई केले डिनोट गरिन्छ त? CO3- minus हो। केले डिनोट गरिन्छ त? CO3- minus. अनि यसलाई के पनि लेख्न सकिन्छ त? CO3 2- लेख्नु र CO3- minus लेख्नु एउटै हो। अब नेगेटिभ चार्ज कतिवटा छ त? दुईवटा छ। नेगेटिभ चार्ज दुईवटा छ भने कार्बोनेट रेडिकलको भ्यालेन्सी कति भयो त? 2 भयो है, ठिक छ। Chemical valency of carbonate radical कति भइदियो त? 2 भइदियो। ल, त्यसपछि अर्कोमा जाउँ। What is the molecular formula of auric chloride भनेको छ। अब अरिक क्लोराइडको मोलिकुलर फर्मुला के भनिदिन्छ भन्दाखेरि AuCl3 मेरो के भयो त? Auric chloride, option C. Auric chloride भनेको के हो त? AuCl3। अब नामहरू, मैले नामहरू लेखाउनुको कारण के हो त भन्दाखेरि नामहरू सोध्ने चान्सेस म्याक्सिमम हुन्छ भनेर मैले तपाईँहरूलाई सबै नाम लेखाइदिएको छु है। त्यसै गरी अब यो AuBr3 भनेको के हो भन्दाखेरि मेरो अरिक ब्रोमाइड भनेर लेख्नु हो। के हो त? अरिक ब्रोमाइड। अनि AgBr भनेको के हो त? सिल्भर ब्रोमाइड हो। अनि यसलाई के लेख्नु त? गोल्ड क्लोराइड, गोल्ड क्लोराइड 1 भनेर पनि लेखिराख्नु हो। AuCl भनेको गोल्ड क्लोराइड 1, अनि AuBr3 भने अरिक ब्रोमाइड, अनि अरिक क्लोराइड भनेको AuCl3, अनि AgBr भनेको सिल्भर ब्रोमाइड। नाम सोधिदिन सक्छ, नाम सोध्यो भने टिक लगाइहाल्ने, ठिक छ। त्यसो भए अर्को क्वेसनमा जाउँ। The molecular formula of hydrated lime. ल, पहिला के लेखौँ त? हाइड्रेटेड लाइमको बारेमा लेखौँ। ल, अब हाइड्रेटेड लाइमलाई अर्को के पनि भनिन्छ त? हाइड्रेटेड लाइमलाई अर्को के पनि भनिन्छ? क्याल्सियम हाइड्रोक्साइड। के पनि भनिन्छ त? Calcium hydroxide. एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो। हाइड्रेटेड लाइमलाई के भनिन्छ त? Calcium hydroxide. अब यसको मोलिकुलर फर्मुलाको कुरा गर्नुहुन्छ भने CaOH whole twice हो। अब क्वेसन अनुसार के भयो त? The molecular formula of hydrated lime अथवा क्याल्सियम हाइड्रोक्साइड is CaOH whole ट्वाइसमा टिक लाउनु पर्यो हो। अनि MgSO4 भनेको के हो त भन्दाखेरि, MgSO4 भनेको के हो त भन्दाखेरि म्याग्नेजियम सल्फेट हो। के हो त? म्याग्नेजियम सल्फेट हो। अनि Fe2O3 भनेको के हो त? Fe2O3 भनेको के हो त भन्न सक्नुहुन्छ कसैले? Fe2O3 भनेको के हो? अब Fe2O3 भनेको यसलाई आइरन अक्साइड पनि भन्न सकिन्छ हो, आइरन अक्साइड अथवा यसलाई हेमाटाइट पनि भन्छ, जे पनि सोधिदिन सक्छ है, हेमाटाइट पनि भन्छ यसलाई। अनि यसको अर्को के पनि छ भन्दाखेरि यसलाई रेड आइरन अक्साइड पनि भन्छ हो। अनि यसलाई अर्को के पनि भनिन्छ भन्दाखेरि फेरिक अक्साइड पनि भनिन्छ। चारवटा नामै याद राख्नु पर्यो। Fe2O3लाई आइरन अक्साइड अथवा हेमाटाइट अथवा रेड आइरन अक्साइड अथवा फेरिक अक्साइड भनिन्छ। ल, यति याद राख्नु पर्यो। अब यो NaOH भनेको चाहिँ के हो भन्दाखेरि मेरो सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड हो है, सोडियम हाइड्रोक्साइड अथवा यसलाई अर्को कास्टिक सोडा पनि भनिन्छ। एकदम सोधिदिने चान्सेस छ है यसलाई चाहिँ इम्पोर्टेन्टै टिक लाउनु हो, यसलाई पनि इम्पोर्टेन्टै टिक लाउनु। NaOH भनेको के हो? सोडियम हाइड्रोक्साइड अथवा कास्टिक सोडा। कास्टिक सोडा सोधिदिन सक्ला होइन, the molecular formula of caustic soda is भनेर सोधिदिन सक्ला, त्यति बेला NaOH मा चाहिँ टिक लाउन सक्नु पर्यो। ठिक छ, ठिक छ सबैलाई सार्नुभयो? The maximum number of electron present in d subshell हो। अब डी सबसेलमा चाहिँ कतिवटा इलेक्ट्रोन चाहिँ एकुमुलेट हुन्छ भनेर चाहिँ सोधेको छ। फर्स्टमा लेखौँ हो, फर्स्टमा लेखौँ एस अर्बाइटल अथवा एस सबसेल हो, एस अर्बाइटल्स अथवा एस सबसेल, जसमा चाहिँ कतिवटा इलेक्ट्रोन होल्ड गर्छ भन्दाखेरि दुईवटा इलेक्ट्रोन होल्ड गर्छ हो। त्यसै गरी एस पछि पी, त्यसपछि डी र त्यसपछि एफ, जुन पनि सोध्न सक्ला हो। एसपिडिएफ रुल हो। हामीले जुन यो इलेक्ट्रोनिक कन्फिगुरेसन लेखिरहेको हुन्छौँ, फर इक्जाम्पल क्लोरिनको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्न परे मैले के लेख्छु त भन्दाखेरि 1s2, 2s2, 2p6, 3s2, 3 अनि त्यसपछि 3p3, यस्तै गरी मैले के लेखेको हुन्छु त इलेक्ट्रोनिक कन्फिगुरेसन लेखिरहेको हुन्छु। अब यो जुन मेरो एस सबसेल छ अनि पी सबसेल छ, त्यसपछि के आउँछ, अब 20 भन्दा माथि इलिमेन्ट गयो भने डी अर्बाइटल पनि आउँछ, त्यसपछि एफ अर्बाइटल पनि बनिरहेको हुन्छ। अब यो एसपिडिएफले चाहिँ कति चाहिँ इलेक्ट्रोन चाहिँ होल्ड गरेर बस्छ भनेर चाहिँ सोधेको क्वेसन हो। अनि एसले कतिवटा होल्ड गरेको छ त 2 हो। 2 पछि 3 आयो भने मेरो कहाँ जान्छ त इलेक्ट्रोन पीमा जान्छ, त्यसपछि डीमा जान्छ, त्यसपछि एफमा जान्छ हो। पीले कतिसम्म होल्ड गर्छ त भन्दाखेरि 6 इलेक्ट्रोनसम्म चाहिँ होल्ड गरेको हुन्छ हो। पीले 6सम्म, अनि त्यसै गरी डीले 10 इलेक्ट्रोनसम्म, अनि एफले कतिसम्म त 14 इलेक्ट्रोनसम्म होल्ड गरेको हुन्छ भन्छ। ठिक छ। अनि the maximum number of electrons, the maximum number of electrons present in d subshell, D सबसेलमा कतिवटा छ त मेरो 10वटा छ हो। 2 भनेको के भयो त एसको भयो, अनि 6 भनेको पीको भयो, यो भनेको एफको भयो, अनि टी भनेको के को त डीको भयो, एसपिडिएफ। ठिक छ। त्यसै गरी अर्को क्वेसनमा के छ भन्दाखेरि the maximum number of electrons that a shell can accommodate is given by. अब कुन फर्मुलाबाट दिन्छ भन्दाखेरि हामीलाई थाहा छ 2n square rule, हामीले 10 क्लासबाट पढ्दै आएको, बिर्सिनै नहुने कुरा, एकदम इम्पोर्टेन्ट पनि छ यो हो। The maximum number of electron that a shell can accommodate is given by 2n square rule भनेर चाहिँ याद राख्नु पर्यो। ठिक छ। अब 26मा हेर्नु त ठ्याक्कै डिफिनेसनकै कुरा आइदिएको छ हो। Atoms of same element which have same atomic number but different atomic mass. ल भन्नु त कुन हो यसको एन्सर? सेम एटोमिक नम्बर र डिफ्रेन्ट एटोमिक मासको मैले एन्सर के लेखाएको छु भन्नु त? भन्नु त के लेखाएको छु? ल फेरि लेखिहालौँ त्यसो भए। आइसोटप्स भनेको के हो त? Same atomic number. Isotopes भनेको के हो? Same atomic number but different mass number, different mass number हो। Which have same atomic number but different atomic mass भन्नाले के बुझ्न सकिन्छ हामीले? यसमा के टिक्लाउनु पर्यो त? आइसोटप्समा टिक्लाउनु पर्यो हो। यसको एन्सर त हामीले पत्ता लगायौँ आइसोटप्स। अब आइसोबारको पनि डिफिनेसन लेखिराखौँ हो। आइसोबार्स भनेको के हो त भन्दाखेरि different atomic number, different atomic number र Same mass number, ठ्याक्कै ओपोजिट हो है। हो, अब and atoms of a same element which have different atomic number but same atomic mass आएको भए के लेख्नु पर्थ्यो त? तपाईँले आइसोबारमा टिक लाउनु पर्थ्यो, ठिक छ। त्यसपछि आइसोटोन्स पनि आउन सक्ला हो। आइसोटोन्स आयो भने चाहिँ, आइसोटोन्स भनेको चाहिँ two or more species of atoms or nuclei that have same number of neutrons। अब क्वेसनमा सेम नम्बर अफ न्युट्रन्स आयो भने तपाईँले केमा टिक लाउनु पर्यो त? आइसोटोन्समा टिक लाउनु पर्यो हो। आइसोटप्स आयो भने same atomic number, different mass number। Isobars आयो भने different atomic number, same mass number। Isotones आएको छ भने सेम नम्बर अफ न्युट्रन भनेर याद राख्नु पर्यो, ठिक छ। अनि त्यसपछि एलोट्रोप भनेर आछ। एलोट्रोपलाई अर्को के पनि भनिन्छ त? एलोट्रोपी पनि भनिन्छ हो। एलोट्रोप अथवा एलोट्रोपी भन्नु एउटै हो हो। अब यसले के भन्छ भन्दाखेरि एबिलिटी अफ एन इलिमेन्ट, इलिमेन्टको एबिलिटी हो रे, to exist in more than one physical form हो। एउटा भन्दा धेरै फिजिकल फर्ममा चाहिँ भेट्टाउन सकिन्छ हो। To exist in more than one physical form having same physical state, having same physical state। अब यसको जस्ट के याद राख्नु पर्यो भन्दाखेरि मेन मेन कुरा मात्रै याद राख्ने, more than one physical form हो, more than one physical form having same physical state। यो मेन कुरा याद राखेपछि पुग्यो। एलोट्रोप भनेको more than one physical form and having same physical state आयो भने एलोट्रोप अथवा एलोट्रोपीमा टिक लाउनु पर्यो। ल, ठिक छ। ल, भन्नु त लेख्नुभयो? यति लेख्नुभयो है? लेख्नु भएको छैन भने भन्नु है। यति लेखिसकेपछि हामी अर्को क्वेसनमा जान सक्छौँ। ल, variable valency is generally known as। अब यो क्वेसन आयो भने variable valency is generally known as चाहिँ डी ब्लक इलिमेन्ट्स हो। हो, यसको एन्सर के हो भन्दाखेरि डी ब्लक इलिमेन्ट्स हो। अब डी ब्लक इलिमेन्ट्समा के हुन्छ भन्दाखेरि 3d र 4s subshell चाहिँ भेरी क्लोज हुन्छ हो। अनि यसमा के हुन्छ भन्दाखेरि यदि दुईवटा 3d र 4s यदि सबसेल क्लोज छ भने त्यहाँ इलेक्ट्रोन चाहिँ मजाले 3Dबाट डाइरेक्ट के हुन्छ त? इजिली लुज गरेर मेरो 4s सबसेलमा जान सकिन्छ। त्यही भएर भ्यालेन्सी के हुन्छ त? भ्यारी गर्न सकिन्छ। भ्यारी किन गर्यो भन्दाखेरि 3d र 4s subshell के छ त मेरो? 3d र मेरो 4s subshell के छ त? एकदमै नजिक छ। एकदमै नजिक भइसकेपछि थोरै माथि तल हुँदा के हुन्छ त? डी सबसेलमा रहेको इलेक्ट्रोन के हुन्छ त? इजिली इलेक्ट्रोन लुज गरेर एस सबसेलमा जान सकिन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि मेरो डी ब्लकको इलिमेन्टको चाहिँ भ्यालेन्सी के हुन्छ त? भेरी भेरी हुन थाल्छ, जसको चाहिँ दुईवटा भ्यालेन्सी भन्छ, त्यो दुईवटा भ्यालेन्सी बन्न सक्छ। त्यस्तोलाई नै के भन्छ त? हामीले भेरिएबल भ्यालेन्सी भनेका हुन्छौँ हो। अनि डी ब्लक इलिमेन्टलाई अर्को के पनि भनिन्छ भनेर लेख्नु, ट्रान्जिसन इलिमेन्ट हो। एक्जाममा आउन सक्छ। अब कुन ब्लक इलिमेन्टलाई चाहिँ ट्रान्जिसन इलिमेन्ट भनेर भन्छ, त्यति बेला डी ब्लक इलिमेन्ट्समा चाहिँ टिक लाउनु पर्यो हो। भेरिएबल भ्यालेन्सी भन्नु अथवा transition element is generally known as d block element भनेर टिक लाउन सक्नु पर्यो। अब तपाईँले यसको इक्जाम्पल सोध्नुहुन्छ भने चाहिँ 20 पछिको इलिमेन्ट्सहरू, 20 पछिको इलिमेन्ट्सहरू के के छ भन्दाखेरि त्यो पनि याद राखिराखौँ। 21 एटोमिक नम्बरहरू 22, 23, 24, 25, 26, 27, 28, 29 र 30। 21मा के छ त? स्क्यान्डियम, स्क्यान्डियम, त्यसपछि टाइटेनियम, युएम टाइटेनियम, त्यसपछि vanadium, scandium, titanium, vanadium, chromium, त्यसपछि म्याङ्गानिज, त्यसपछि आइरन, त्यसपछि कोबाल्ट, त्यसपछि निकल, त्यसपछि कपर र जिङ्क। यिनीहरू पनि याद राखिराख्नु हो, किनभने यिनीहरूको एटोमिक नम्बर तपाईँहरूलाई सोधिरहेको हुन्छ, कपर कुनमा पर्छ, आइरन कुनमा पर्छ, त्यसैले यो 30सम्म चाहिँ याद राखिराखौँ हो। अनि स्क्यान्डियम भनेको यसको सिम्बोल एससी, टाइटेनियमको टिआई, भ्यानेडियमको भी, क्रोमियमको सिआर, म्याङ्गानिजको एमएन, म्याग्नेसियमको एमजी, म्याङ्गानिजको एमएन है। अनि आइरनको एफई, कोबाल्टको सिओ, निकलको एनआई, कपरको सियु र जिङ्कको जेडएन। ल, यति पनि याद राखिराखौँ। यति याद राखिराखिसकेपछि जस्तो क्वेसन आए पनि गर्न सक्नु पर्यो, ठिक छ। अब यति लेख्नु भएको छ भने चाहिँ अर्को क्वेसनमा के सोधेको छ? ल, लेख्नुभयो यति भन्नु त, भेरिएबल भ्यालेन्सी अथवा ट्रान्जिसन इलिमेन्टलाई के भनिन्छ त? D block element. D block इलिमेन्टको इक्जाम्पल के भयो त? 20 पछिको इलिमेन्ट्सलाई मैले के लेख्न सकेँ त? ट्रान्जिसन इलिमेन्ट भन्न सकेँ, ठिक छ। त्यसपछि अर्को के आछ त? The chemical properties of an elements are determined by. अब यसको एन्सर the chemical properties, कुनै पनि इलिमेन्टको केमिकल प्रपर्टिज केले डिटरमाइन गर्छ त भन्दाखेरि एटोमिक नम्बरले गर्छ हो। केले गर्छ त? एटोमिक नम्बरले गर्छ। अब कहिलेकाहीँ एटोमिक नम्बरको ठाउँमा तपाईँलाई अप्सन के पनि दिन सक्ला त भन्दाखेरि number of electron present in outermost shell. अब आउटर मोस्ट सेलले चाहिँ, आउटर मोस्ट सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन बाँचिरहेछ त, त्यसले चाहिँ कुनै पनि इलिमेन्टको केमिकल प्रपर्टिज अथवा प्रपर्टिज चाहिँ डिटरमाइन गर्छ भनेको हुन्छ। अब एटोमिक नम्बरको ठाउँमा तपाईँलाई अप्सन के पनि आउन सक्ला त? The number of electron present in outermost shell. यो दुईवटा मध्ये जुन पनि आए पनि तपाईँले टिक लाउन सक्नुहुनु पर्यो, ठिक छ। त्यसपछि अर्को नम्बरमा जाउँ। In the given balanced chemical reaction, अब यो एउटा चाहिँ ब्यालेन्स्ड केमिकल रियाक्सन हो रे, अनि त्यसो भए एक्समा चाहिँ कति भ्यालु हालेको छ भनेर चाहिँ पत्ता लगाऊ भन्यो। ल, यति चाहिँ सार्नु भयो है, मेटाइदिउँ है मैले। ल, अब मेरो के दिइरहेछ त? CH4 दिइरहेछ प्लस 2O2 दिइरहेछ, it gives CO2 plus XH2O दिइरहेछ। अब हेरौँ त पहिला लेफ्ट ह्यान्ड साइडमा सी कतिवटा छ त? यहाँ एउटा छ हो। अनि एच कतिवटा छ त? चारवटा छ। अनि यहाँ ओ कतिवटा छ त? टूले यसलाई टूले मल्टिप्लाई गर्छ, ओ कतिवटा भयो त? फोरवटा भयो। अनि यहाँ सी कतिवटा छ? एउटा। अक्सिजन कतिवटा छ? यहाँ दुईवटा छ, यहाँ तिनवटा छ हो। अनि हाइड्रोजन कतिवटा छ हामीलाई पत्ता लगाउनु पर्यो, दुईवटा छ होइन। अब ब्यालेन्स गर्नु पर्यो। अब हेर्नु त, यहाँ कार्बन कतिवटा छ? एउटा छ। यहाँ कार्बन कतिवटा छ? एउटा छ भने ब्यालेन्स छ, ठिक छ। अनि अक्सिजन कतिवटा छ? चारवटा छ हो, चारवटा छ यहाँ। अनि त्यति यहाँ कतिवटा छ? दुईवटा छ। अनि यहाँ एउटा छ भने मैले यहाँ टूले मल्टिप्लाई गरेँ भने टू र टू कतिवटा हुन्छ? चारवटा हुन्छ। मैले यहाँ एक्सको ठाउँमा मैले टू हालेर हेर्छु हो। एक्सको ठाउँमा मैले कति हालेँ त भन्दाखेरि टू हालेर हेरेँ हो। एक्सको ठाउँमा कति हालेँ त? टू हालेर हेरेँ। अब हेर्नु त, कार्बन एउटा, हाइड्रोजन चारवटा, टू टू जा फोर, हाइड्रोजन चारवटा भयो, कार्बन पनि ब्यालेन्स भयो, हाइड्रोजन पनि ब्यालेन्स भयो हो। त्यसपछि अक्सिजन कतिवटा छ त? चारवटा छ हो, टू टू जा फोर। अनि यहाँ हेर्नु त, यहाँ दुईवटा छ, अनि यहाँ पनि कतिवटा भयो त? दुईवटा भयो। त्यसो भए मेरो एक्सको भ्यालु कति रहेछ त? यहाँ टू रहेछ। ल ठिक छ, यस्तो पनि क्वेसन आउने रहेछ हो। The tendency of an, अब 30 नम्बरमा हेर्नु, the tendency of an atom that to draw the share pair of electron towards itself हो। इलेक्ट्रोन के त भन्दाखेरि सेयर गरेको इलेक्ट्रोन चाहिँ आफूतिर तान्दैछ भने त्यसलाई के भनिन्छ त? त्यसले इलेक्ट्रोन के गरिरहेछ त? गेन गरिरहेछ हो। त्यसलाई के भनिन्छ त? इलेक्ट्रोनेगेटिभिटी भनिन्छ हो। इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ if it gains electron हो टुवर्ड इटसेल्फ भनेको यसले के छ त? इलेक्ट्रोन आफूतिर तानिरहेछ भन्दाखेरि आफ्नो इलेक्ट्रोन चाहिँ बढाइरहेछ, त्यसलाई चाहिँ इलेक्ट्रोनेगेटिभिटी भनिन्छ हो। अनि इलेक्ट्रोपोजिटिभ पनि सोध्ला हो। इलेक्ट्रोपोजिटिभिटी भनेको के भयो त भन्दाखेरि if it Loses electrons. ठिक छ। यदि कुनै पनि एटमले इलेक्ट्रोन गेन गर्छ भने, आफूतिर तान्छ भने हो, त्यसलाई इलेक्ट्रोनेगेटिभिटी भन्छ हो। यदि कुनै पनि एटमले आफ्नो इलेक्ट्रोन लुज गर्छ अथवा बाहिरतिर फाल्छ भने त्यसलाई के भनिन्छ त? इलेक्ट्रोपोजिटिभिटी भन्छ। अब यसको एन्सर के भयो त हाम्रो? 30को ए हुने भयो हो। अब यो तपाईँको यो लेसनबाट चाहिँ यस्तै यस्तै क्वेसन आउँछ हो। तपाईँहरूले भ्यालेन्सीमा याद राख्नु पर्यो हो। भ्यालेन्सी पछि तपाईँले सिम्बोलहरू याद राख्नु पर्यो, त्यसपछि तपाईँले मोलिकुलर फर्मुलाहरू याद राख्नु पर्यो, त्यसपछि हामीले अघि नै ल्याटिन नेम पढ्यौँ, तिनीहरू पनि याद राख्नु पर्यो। मोस्टली यो लेसनबाट सोधिदिने चाहिँ तपाईँहरूलाई यस्तै यस्तै क्वेसन हो। अब एउटा सोधिरहने क्वेसन के छ भन्दाखेरि यो पनि लेखिराखौँ हो। इलेक्ट्रोन चाहिँ कसले इन्भेन्ट गर्यो अथवा कसले डिस्कभर गर्यो भनेर पनि सोधिरहेको हुन्छ। अब इलेक्ट्रोन is invented by कसैले भन्न सक्नुहुन्छ कसले हो? हो, कसले हो नाम सोधिदियो भने चाहिँ जे जे थम्सनमा चाहिँ टिक लाउनु है। J J Thomson. Electron is invented by J J Thomson. ठिक छ। त्यसपछि अर्कोमा चाहिँ के छ भन्दाखेरि the nucleus of an atom is consist of पनि सोधिरहेको हुन्छ। The nucleus of an atom is consist of, अब एटमको न्युक्लियसमा चाहिँ कुन कुन पर्छ भन्छ त हो, के के पर्छ भन्दाखेरि पोजिटिभ प्रोटोन, प्रोटोन र न्युट्रन मात्र हुन्छ हो। हाम्रो के हामीलाई थाहा छ त प्रोटोन के हो? पोजिटिभ हो। अनि त्यसपछि न्युट्रन के हो? न्युट्रन्स के हो त? न्युट्रल एलिमेन्ट हो, न्युट्रल हो। न्युट्रन्स न्युट्रल, न्युट्रन्समा टिक लाउनु पर्यो। ल, the nucleus of an atom is consist of proton and neutron. ल, अब तपाईँहरूलाई चाहिँ यो लेसनबाट चाहिँ यस्तै यस्तै क्वेसन आउँछ है। ल, हामीले चाहिँ जहिले के याद राख्नु पर्यो भन्दाखेरि हामीले चाहिँ अब चाहिँ एमसिक्यू पढ्ने बेला चाहिँ हरेक अप्सन याद गर्नुभयो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन जान्छ, किनभने क्वेसनहरू रिपिट हुन्छ र अप्सनहरू पनि रिपिट हुने गर्छ। ल,